अर्को कुरा के पनि हो भन्दाखेरि एउटा समय थियो जुन समयमा चाहिँ यही देशमा लक्ष्मीप्रसाद देवकोटा हुनुभयो, होइन, नारायण गोपाल हुनुभयो, यस्ता यस्ता धेरै कवि, कृति, कला र संस्कृति सबै कुरामा चाहिँ सेक्टरमा चाहिँ त्यो एउटा हाम्रो चिनरी भनेर बोकिएको कुराहरू थिए र त्यो कुरा गरिदिने पनि थिए कि होइन। अब विगत पछाडिको भागलाई तपाईँले जति पनि हामी मोडर्नाइजेसनको कुराहरू गरेर हेर्ने हो भने अब बन्ने के अरे लक्ष्मीप्रसाद देवकोटा र नारायण गोपाल कसले बनाउने भन्ने कुरा आयो कि। अनि त्यही भएर चाहिँ हामीले कलालाई चाहिँ तानेनौँ कि जस्तो लाग्यो क्या मलाई चाहिँ। कलालाई त्यहीँ छोड्यौँ, कृतिलाई चाहिँ बोकेर हिँड्न थाल्यौँ कि। अनि हामी एज अ रेस्पोन्सिबल भनौँ न यो सेक्टरमा लागिसकेपछि हाम्रो अर्को एउटा एकदमै महत्त्वपूर्ण योगदान के पनि हुनु पर्यो भन्दाखेरि चाहिँ सकेसम्म त्यसलाई पनि तानौँ।